साथीहरू, अहिले चाहिँ हामी बाँसबारी स्थित स्ट्यान्डर्ड नर्सरीमा छौँ। मेरो साथमा कलाकार वीरेन्द्र थाम्स्वाङजी हुनुहुन्छ र हामीले यहाँ धेरै खालका बिरुवाहरूको भेराइटी पाउन सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो मेरो अगाडिको पिस लिलीको प्लान्टहरू हुन्। निकै राम्रो सुन्दर बोटहरू यहाँ देख्न सकिन्छ। यहाँ यो भागमा तपाईँको यो रबर प्लान्टहरूको बिरुवाहरू रहेको छ। त्यस्तै गरेर यहाँ अगाडिपट्टि जे जे प्लान्टको बिरुवा पनि रहेछ र एन्थुरियम पनि रहेछ। तर यो एन्थुरियम चाहिँ अलिअलि पुरानो भइराखेको रहेछ।
कसलाई चाहिँ एन्थोरियम भन्छ है?
यो बिरुवाहरू चाहिँ एन्थुरियम हो।
यो के भन्नुभयो कि?
यो चाहिँ जे जे प्लान्ट। मलाई सबै बिरुवाहरूको नाम त आउँदैन, तर केही बिरुवाहरूको नाम चाहिँ मलाई आउँछ। र यहाँ ह्याङ्गिङ प्लान्टहरू पनि रहेछ। यो डङ्की टेल भन्छ यसलाई, अनि यो बल अफ पिरल भन्छ यसलाई,
के हो यसको नाम चाहिँ?
बल अफ पिरल भन्छ यो। यो चाहिँ डङ्की टेल भन्छ यसलाई है। यस्तै अरू प्रकारको ह्याङ्गिङ प्लान्टहरू पनि हामीले देख्न सक्छौँ। र यतापट्टि सानो माछाको पोखरी पनि रहेछ, साथीहरूले हेर्न सक्नुहुनेछ। अकबरेको बिरुवा पनि रहेछ यहाँनिर।
कति अग्लो गरेको
त्यस्तै गरेर यतापट्टि सुन्तलाको बिरुवा, कागतीको बिरुवा,
अलिक ठुलो बोल्नु।
अनि ड्रागन फ्रुटको बिरुवा, फल पनि फलेको रहेछ। अनि यो अगाडिपट्टि क्याक्टसको भेराइटीहरू पाउन सकिन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यो क्याक्टस चाहिँ तपाईँको बालुवा अथवा मरुभूमि क्षेत्रमा हुने बिरुवाको रूपमा यसलाई चिन्न सकिन्छ। यो चाहिँ प्राय बालुवामाथि यो बिरुवा लगाइन्छ। यहाँ पनि बालुवैमाथि लगाइएको छ। यसलाई चाहिँ एकदम कम पानी चाहिन्छ। बढी पानी भयो भने चाहिँ यसको जरा मर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो बालुवाले चाहिँ पानी शोषण गरेर छिट्टै थिग्र्याउने काम गरेको हुनाले अहिले यसलाई बालुवामा लगाइया रहेछ।
यसको नाम थाहा छ तपाईँलाई?
यो पनि ह्याङ्गिङ प्लान्ट अन्तर्गत पर्छ। ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन। र यता यो पनि इन्डोर प्लान्ट अन्तर्गतै बिरुवाहरू हुन्। अनि यता वीरेन्द्रजी, यहाँ पनि इन्डोर प्लान्ट कति राम्रो बिरुवा रहेछ, क्या दामी फुलेको छ यो फुलहरू।
यो प्लान्ट होइन,
एकदमै यो चाहिँ विगत 50 वर्षदेखि सञ्चालनमा रहेको स्ट्यान्डर्ड प्लान्ट रहेछ। यहाँको स्टाफहरूलाई सोद्धाखेरि के कुरा गर्नुहुन्छ र हाम्रो पछाडिपट्टि चाहिँ एकदमै राम्रा राम्रा खालका बोट बिरुवाहरू अझै पनि देख्न पाइन्छ। ठुला ठुला क्याक्टसका बिरुवाहरू, जेट प्लान्ट पनि रहेछ साथीहरू। यो चाहिँ जेट प्लान्ट है।
यो गाउँतिर हुन्छ तर नाम थाहा हुँदैन होइन।
कतिपय साथीहरूलाई थाहा हुन्छ, कतिपय साथीहरूलाई थाहा हुँदैन।
यता पनि छ।
कलरवाला। अब यो फुल्नेमा नि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
कति वर्ष भयो यो ठुल्ठुलो क्याक्टसहरू चाहिँ अहिले?
30-35 वर्ष, 40 वर्ष,
यो ठुलो चाहिँ 35 वर्षको हो।
हजुर 40-45 वर्षको पनि हुन्छ।
कति साल यतादेखि यो सञ्चालन गर्नुभएको?
जम्मा 53 साल
2053 सालदेखि,
होइन, जम्मा 53 वर्ष भयो।
53 वर्ष भयो जम्मा।
यो हामीहरूभन्दा धेरै पुरानो।
पुरानो नर्सरी पो रहेछ त है। ए, सायद यो क्याक्टस पनि तपाईँभन्दा जेठोहरू होला।
जेठो जेठो यो चाहिँ
हेर्नु न, ऊ त्यहाँ एकदम विशाल विशाल छ क्या। तिनीहरूको दाम चाहिँ कति पर्दो रहेछ हौ?
1-1.5 लाखसम्म पर्छ।
1.5 लाख। अनि यो यहाँबाट अर्को ठाउँमा सार्दाखेरि मर्ने सम्भावना हुँदैन?
हुँदैन, यसको जरा धेरै गहिरो जहाँ कहाँ क्याक्टसको
मरुभूमिमा हुन्छ है। एकदम ढिलो बढ्दो रहेछ होइन यो?
ढिलो एकदम स्लो।
ठुलो बढ्दो रहेछ। ए
अब अरू भए 40 वर्षमा कत्रो हुन्थ्यो यो।
40 वर्षमा त हुर्केर पनि मरिसक्छ नि होइन?
त्यो आयु चाहिँ लामो हुने, तर एक
अनि किन्न चाहिँ किन्छन् यो 1-1.5 लाख 2 लाखको किनेर लान्छन्?
यस्तै सोकिनवाला।
ए मजाले लगेर सजाउँछन्।
हजुर
यो मसिनो मसिनो पनि रहेछ। यो चाहिँ अब यही ठुलोबाट सार्ने होला होइन, बच्चा बनाउँछ।
हो, यसैले बच्चाहरू ऊ निकाल्छ कि।
हाँगा होला होइन?
मलाई एकदम राम्रो लाग्यो। अस्ति एकपटक आएको थिएँ कि
अब यसमा कलरवाला पनि छ तपाईँ सानो सानोमा होइन, रातो।
ऊ त्यहाँ पर छ।
हजुर
त्यो चाहिँ ठुल्ठुलोमा कत्रोसम्म हुँदो रहेछ।
त्यो चाहिँ धेरै ठुलो हुँदैन, त्यो मिनी क्याक्टसहरू हो।
ए त्यो सानो जातको।
हजुर त्यो सानो जातको त्यो सो प्लान्टहरू
ए यसको सबैभन्दा सानो क्याक्टस, यो जातको क्याक्टस चाहिँ कति पर्छ?
सानोमा सबैभन्दा त्यही 700-800देखि छ।
सानो, सबैभन्दा सानो। ए पछाडि यत्रो हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन?
हजुर हजुर
अनि यसले बच्चा पनि जन्माउँछ।
जन्माउँछ त्यो यस्तो साइड साइडबाट निस्किन्छ अनि त्यही जान्छ।
हाँगा जस्तो आएकोलाई चाहिँ ए
हो हो
यदि 53 वर्ष भइसकेछ यो सञ्चालनमा आएको त होइन? नर्सरीमा भविष्य छ नि।
तर काठमाडौँमा जग्गा चाहिँ ए हेर्नु न, अर्को खालको पनि रहेछ चरा के अन्डा जस्तो के हो
उतापट्टि गएर हेरौँ न। यो कति वर्ष पुगेको हो बहिनी यो क्याक्टस? तपाईँहरू चाहिँ नयाँ आउनुभयो हो? ए यो ठुलो जातको क्याक्टस यहाँ रहेछ हेर्नु त।
यो। त अब छेउको बच्चा त्यसरी दिँदो रहेछ हेर्नु न, सानो बच्चा दिँदो रहेछ त।
हजुर। त्यो पनि त्यो अर्को जातको क्याक्टसमाथि त्यसरी सार्दैछु कि घरमा जान मिल्छ? त्यही त अब हेरिराख्नु पऱ्यो, कुनै दिन हामी पनि ग्राहक हुन्छौँ। अस्ति पनि मैले अलिकति बिरुवा लगाएको थिएँ।
कहिले मान्छे त्यस्तो खोज्नु आयो भने हामी पनि त ल्याउँछौँ होइन, यहाँ थियो भन्ने कुरा त हुन्छ नि त।
देखाइन्छ नि त। यो गुगलमा पनि हेर्दा थाहा हुन्छ क्या, स्ट्यान्डर्ड नर्सरी भनेर आउँछ। यो चाहिँ दामी लाग्यो मलाई। यो पालामा राखेको छ। यसले धेरै पानी चाहिँदैन, धेरै पानी भयो भने जरा मर्ने सम्भावना हुन्छ।
त्यसले खोज्छ कि खोज्दैन?
खोज्छ नि त, यो त एकदम विषालु काँडा हुन्छ नि, हेर्नु न
कस्तो लामो यस्तो के हेर्नु न, मै
पुरै।
कति कडा हुँदो रहेछ यो काँडा
ए यहाँ मसिनो रहेछ नि त होइन? यसलाई कति पर्छ भाइ?
सबभन्दा सानो त्यही 700-800।
यो चाहिँ अर्कै जातको, यो अर्कै जातको, यो अर्कै जातको।
हो
हेर्नु न, यो रातो हेर्नु न, हेर्नु न,
अनि
यो रातो चाहिँ यत्रो हो कि अलिक ठुलो हुन्छ सर?
अलिक बढ्छ यस्तो ठुलो चाहिँ हुँदैन, त्योभन्दा चाहिँ अलिक बढ्छ।
यो क्रस म्याच गरेर पनि नयाँ बिरुवा निकाल्न सकिन्छ क्याक्टस क्याक्टस हुँदैन होला नि। यो पनि क्याक्टस जातमै पर्छ है।
हो त्यो टिक्ली बिग भन्ने एउटा फ्रुट देख्नुभएको छ नि, ड्रागन फ्रुट जस्तो।
खाने।
हो त्यही हो।
कुन
ए फलेको छैन नि यो।
यो अब फल्ने
कति वर्षमा फल्दो रहेछ यो?
अब सानोदेखि 3-4 वर्षमा।
फलेको छैन। यसको त त्यो पुरा रातो हुन्छ नि त।
हो
मैले त्यो युट्युबमा हेर्छु कि कप कप खाँदै गरेको हुन्छ।
हजुर
यिनीहरू चाहिँ कति वर्ष हो भाइ यो गमलाको?
यो सानो होला त्यो 30-25।
25 वर्षमा बल्ल यत्रो? बाफ्रे।
यो कति भन्नु, यो त अनि 50-55 वर्ष हो।
यो त
यी यो चाहिँ आमा
तपाईँहरूभन्दा पनि जेठो होला।
हामी छैन, मभन्दा पनि जेठो नि।
मभन्दा चाहिँ जेठो नै होला यो।
यो नर्सरी खोल्ने बेलामै 2-3-4 वर्ष भएको ल्याएको यिनीहरू भनिसकेपछि
ए तर योबाट यो उत्पादन भएको यिनीहरू यसको दाम चाहिँ कति हो?
यो बच्चाहरू न, यो बच्चा
यसको चाहिँ अब हेरी हेरी 15,000 20,000।
यो एउटाको 15,000 होइन? यो ठुलै लाग्यो अन्त महँगो होइन दाइ सर?
हजुर त्यो चाहिँ अलिक महँगो।
जस्तो यो ठुलै लानु पऱ्यो भने कतिमा?
त्यो त्यही अब साइज हेरेर अब यत्रै लगायो भने अब 70-80 हजार, 1 लाख होइन, 1.5 लाख।
म पनि यो बोट बिरुवाको शौकिन मान्छे हो, त्यही भएर चाहिँ कहिले कहिले भिजिट गर्छु, अलिअलि किन्छु पनि, कलेक्सन पनि गरिराखेको छु साथी हो। अब तपाईँहरू पनि फुलप्रेमी, क्याक्टस प्रेमी हुनुहुन्छ भने स्ट्यान्डर्ड नर्सरीमा आएर भिजिट गर्न सक्नुहुनेछ। तपाईँहरूले मन परेको बिरुवाहरू यहाँबाट किनेर लान सक्नुहुनेछ साथीहरू। हेर्नुहोस्, व्यापक छ।
यो कहाँ छ अरे? बाँसबारी है,
बाँसबारी गङ्गालाल हस्पिटलको ठ्याक्कै अपोजिटपट्टि छ। म योसँग 3 चोटि भिजिट गरिसकेँ, मलाई एकदमै राम्रो लागेको छ यो नर्सरी। यहाँ साथीहरूले सफा पनि गरिराख्नु भएको छ बिरुवाहरू। हामी चाहिँ ठ्याक्कै अहिले क्याक्टस भेराइटीको गार्डनभित्र वीरेन्द्र जिरोमा छौँ।
महँगो सबभन्दा महँगो एरियामा छ।
तपाईँहरूले मजाले हेर्नु सक्नुहुनेछ यो भिडियो मार्फत। यो भिडियो पुरा हेरिदिनु हुनेछ साथीहरू। यो चाहिँ तपाईँले रोप्नु भएको कति
7,000
फल्नु थालेको छैन होइन?
फल्छ। ऊ त्यो ऊ तल बाहिर फलिरहेको छ।
खै पाकेको छैन।
अहिले अलि सिजन छैन, अहिले पाक्ने यो विन्टरमा पाक्ने
यसको बिरुवा चाहिँ कति कति पर्छ?
कि 700, 800, 1000, 1200
कहाँ छ बिरुवा यसको?
किनारै हो उ यता
कुन?
किनार
ऊ पर भएकोहरू
ए यो ठुलै लाने हो, यो खेलेर ठुलै लाने हो।
हो, यता छ
उयो
खै कहाँनिर छ त?
उयो होला नि, उयो
ए त्यो मसिनो होइन? अनि ऊ त्यो खालको चाहिँ मसँग पनि छ। यो क्याक्टस पनि रहेछ होइन?
यो होइन त्यो लुगाभरि लाग्ने, जिउभरि,
यो सेतो पनि हुन्छ, हरियो पनि हुन्छ, यो पनि 3-4 खालको हुन्छ कि।
जिउभरि लाग्छ कि यसको चाहिँ।
गुरुजी त अलिक टाढो आउँछ कि यहाँ साथी हुन्छ कि भनेको विपद हरायो।
यो त एकछिन आज मजाले हेर्नु पाइयो। यो चाहिँ फाल्नु भएको भाइ,
होइन
यही पनि पो उम्रिछ त यो त।
यो मैले भनेको यो कि यो कति वर्ष सोध्यो हेर्नु, कति वर्ष सोध्यो हेर्नु न,
यो स्नेक प्लान्ट हो। यसलाई कति हो भाइ?
500 रुपियाँ
चुडिन्छ।
500।
यो त रुमभित्र हुन्छ होइन?
इन्डोर प्लान्ट हो, अक्सिजन प्युरिफाईको लागि।
ठुलो कति
यो ठुलो पर ठुलो थियो नि पछाडिपट्टि, त्यसको दाम चाहिँ कति?
1200,
1200। अघि हामीले हेरेको
ए एकदम राम्रो रहेछ।
यो क्याक्टस के यो मोटो लान्छ भाइ, यसको दाम चाहिँ कति?
1200 1500।
आज लानु नि,
मैले भोलि पर्सि आएर लिन्छु यो।
लगिहाल्नु न नि आज।
आज नलाने, घर जाने बेलामा लाने। जेट प्लान्टहरू पनि रहेछ। एकदम ढिलो बढ्छ नि त त्यो।
यो लाभा जतिकै काँडा कडा हो यसको काँडा, लाभा र भनिँदो रहेछ कि।
शत्रुबाट बच्नको लागि, प्रकृतिले बनाएको हुन्छ त्यो शत्रुबाट बच्नको लागि गाँडो गरेको। मान्छेले चाहिँ दिमाग 5-7 जना हुनुहुन्छ है काम गर्ने, अनि 17-18 जना छ।
कति अरे?
काठमाडौँको सबैभन्दा पहिलो नर्सरी हो 53
काठमाडौँको सबैभन्दा पहिलो नर्सरी र ठुलो नर्सरी पनि।
ठुलो नर्सरी, स्ट्यान्डर्ड नर्सरी।
50 वर्ष पुग्यो होइन।
50 वर्ष लागेको साथीहरू 52 53 तिर आउनुभयो। हामी जाने कि खेलाउँ कि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ इन्डोर प्लान्टका भेराइटीहरू प्रशस्तै मात्रामा पाउन सकिन्छ।
यो पनि एकदम राम्रो हेर्नु न त।
स्ट्यान्डर्ड नर्सरी बाँसबारी गङ्गालालको ठ्याक्कै अपोजिटपट्टि रहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ धेरै भेराइटीका बिरुवाहरू यहाँ पाउन सकिन्छ। हेर्नुहोस् साथीहरू, कति राम्रो यो ह्याङ्गिङ प्लान्ट, नेक्लेस पनि रहेछ यहाँनिर, डङ्के तेल पनि रहेछ, रबर प्लान्टको बिरुवाहरू पनि रहेछ, सिङ्गोनियमको बिरुवा पनि रहेछ यहाँनिर,
यो कति, यो के हो यसको चाहिँ?
चाइनिज जेड प्लान्ट पनि रहेछ।
यसको किन छ यसको चाहिँ के अरे नाम?
यसको नाम सिङ्गोनियम हो। अब यहाँनिर चाइनिज जेड प्लान्ट पनि यहाँ रहेछ साथीहरू। धेरै भेराइटीको बिरुवाहरू यहाँनिर पाउन सकिने रहेछ। म यो दोस्रो पटक भिजिट गरेँ, मलाई एकदमै राम्रो लाग्यो। जेड प्लान्ट पनि रहेछ यहाँनिर, पिस लिलीको बिरुवाहरू पनि पाउन सकिने रहेछ।
के हो यसको नाम चाहिँ? के लिली
पिस लिली यो बिरुवा चाहिँ तपाईँको घरमा राखियो भने घरमा शान्ति छाउँछ, लक्ष्मीले बास गर्छ,
भन्ने
अनि अक्सिजन प्युरिफाईको काम पनि गर्छ यो पिस लिलीले। यो सबै बिरुवाको आफ्नै खालको विशेषता हुन्छ साथीहरू, यिनीहरू सबैको आफ्नै खालको विशेषता छ। अब हामी चाहिँ यहाँ घुमेर बाइकमा स्नेक प्लान्टको बिरुवा पनि रहेछ। यो स्नेक प्लान्टले चाहिँ अक्सिजन प्युरिफाईको काम गर्छ। यो इन्डोर प्लान्ट हो।
यो पनि
प्राय गरेर सिटिङ रुममा, बेडरुममा यो स्नेक प्लान्ट राखिन्छ। यहाँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। मन पर्यो भने भिजिट गरेर किनेर लान पनि सक्नुहुन्छ साथीहरू।
त्यही रहेछ नि त बिरुवा त त्यो।